हो त्यो जाली ठाउँमा म पौडी खेलेको, यो बेलुकाले तल लगेपछि अनि यहाँबाट छैन भनेपछि म तल गएको पावर हाउसमा यताबाट ल्यायो।
ए यता लग्यो, उहाँसम्म लगेको होइन?
हो त्यो बेलुकासम्म मैले देखेको छु खुद।
हो त्यो म त कहाँ लग्यो नि त।
हो त्यो बेलुका, हो त्यो बेलुकासम्म त्यो जाली भयो नि, हो त्यो जाली भठासम्म मैले देखेको छु सर।
भनेपछि यहाँ पहिला ठुलो पानी थियो बाबु,
पहिला यो पानी बन्द गरेको थिएन कि सर, यो पानी, यो माथिको पानी बन्द गरेको थिएन, पानी त ठुलो थिएन सर।
ए यो पानी बन्द गरेको थिएन। त्यो एउटा बचाइदिनु त भाइले हो, यहाँ ल्याएर बचाइदिएर चाहिँ उसले
यो विजयपुर खोलामा
यस्तो भयो सर, म माथिबाट पौडी खेल्दै आएँ, त्यो फुच्ची मभन्दा पछाडि पौडी खेल्दै आएर रहेछ के, एउटालाई यताबाट लयो, एउटा त्यो मभन्दा पछाडि हुनेलाई यसरी धकालिदिएको क्या मैले, अनि एउटा बाँच्यो, एउटालाई यहाँ लगेपछि यताबाट लगेपछि म यहाँ यस्तो जोखिममा त परिनँ सर।
बचाइदिएको नि त्यो बटारे छोरी त
म त्यो जाली जाली गएर त्यहाँबाट उहाँ माथि उफ्रिएर हो त्यो जाली भठा जाँदाखेरि त्यो फुच्ची त्यहीँ छ, त्यो फुच्ची त्यहाँ छ, त्यहाँबाट देखिएन सर।
त्यहाँ भेटेन। तपाईँले त्यो दुईवटा ल्याएको यतालाई निकाल्नुभयो, यतालाई म गएपछि तपाईँले
पछि पछि उसको पछि पछि आएकोलाई निकाल्थ्यो
देखिएन सर, देखिएन,
देखेन।
बिचरा। ऊ फेरि विजयपुर ब्यारेकसम्म पुगेर आएर
म यहाँबाट
दुईजना बगाएको, एकजना उनको बहिनी सैलाई चाहिँ उसले निकाल्यो, दिदीलाई चाहिँ बगाएको छ।
यस्तो बगाएको भन्दा नि ऊ दिदीलाई बचाउँछु भनेर मेरो पछाडि हाम फराले रहेछ के।
फेरि ऊ नफालेको भए पनि सायद यस्तो फोकस हुन्थ्यो होला फेरि होइन।
अब उसलाई पनि
अब उसलाई पनि बचाउनु त पऱ्यो फेरि।
पऱ्यो
अब यस्तो चिप्लो ठाउँमा त म आउनु परेन सर होइन, म आफ्नै ज्यानको जोखिम आएर म त्यो क्रेट माथिबाट त्यहाँबाट उक्लेर अनि यसरी गएको, त्यहाँनिर गएको, त्यहाँसम्म देखियो कि खुद।
आफ्नो ज्यान
त्यहाँबाट बिलाएको मान्छे अनि ऊ त्यहाँ तल गएपछि उहाँ के अरे बङ्गुर खोर्काले
हो तिनीहरूलाई त्यो अलिकति त्यो उसमा आएर नलाउने भने हुन्थ्यो।
बङ्गुर खोर्नेर गएपछि तल बगायो भनेपछि म खोलै तल गएको।
त्यो चाहिँ हामी अघि आयौँ होइन, आएपछि तपाईँको बहिनी चाहिँ यहाँ माथि लगेको थियो होइन, बहिनीलाई छोड्यौँ, राम्रो बुझ्यौँ होइन। अब यहाँ देख्ने के भन्दा यहाँ बगा तल लगिसक्यो भनेपछि हामीले अब मेरो यता मैले खोला गरिदिएँ होइन, माथि मैले के भन्थ्यो, अब यहाँ बगाएर तल लगिसक्यो, तल खोज्नु पऱ्यो होइन र।
अब विजयपुरको उहाँ ब्यारेकको सरहरू आउनुभएको थियो अघि दुईजना सरहरू आउनुभएको थियो नि होइन, हाम्रो साथीहरूले तल देखिसक्यो अरे भनेपछि म चुप्प लाएर म घर गएको के होइन।
तल बगाएपछि हामीले यहाँ खोज्दा आएपछि भन नि त होइन।
यहाँ त योभन्दा माथि त आवश्यकतै भएन नि। यहाँ
अब मैले देखेको सर, मैले देखेको कुरा
यहाँ बगा तल गएपछि हामी यहाँ खोज्दा आएपछि र अनि उहाँले के भन्नुभयो, खोज्नु पऱ्यो भन्नुभयो होइन।
सर, त मैले देखेको कुरा त्यो जालीभित्रको त्यो ढोङ्गाभित्र मात्रै हो, त्यहाँबाट बाहिर देखेको छैन सर। म ब्यारेकसम्म पुगेर आएँ, यहाँबाट तल झरेको देखियो।
यो यहाँदेखि तल झरेको देखेँ, यहाँभन्दा माथि
कहिले भन अहिले यहाँ तल बगा लगाइदिएको भएन होइन।
होइन यहाँ पावर हाउसमा काम गरेको एउटा अङ्कल हुनुहुन्छ।
ए यो नानीको
रहमा घुमायो कि भन्ने उहाँको कुरो हो क्या होइन, त्यो रहमा त्यहाँ गाभ्यो
हजुर,
ल यो मान्छे
कि भन्ने कुरो।
त्यहाँ गाभ्यो कि भन्ने कुरो हो हाम्रो, त्यति हो सर, अरू केही छैन।
पुल हो
होइन सर, उहाँसँग देखियो क्या, उहाँसँग कपालै देखिएछ, उहाँसँग
कपडा त छ कि हेरौँ त, मान्छे पैसा लाग्छ नि देखियो।
पानी लियो।
पानीले हुनुहुन्छ दुईजना खाम हामी होइन। म माथिबाट पौडी खेल्दै आएको, यहाँसम्म लाइभ देखेँ है, यहाँबाट देखेको होइन के, नदेखेको कुरा।
कहाँनिरबाट आएको? यताबाट ल्यायो कि उताबाट?
यताबाट लिएर आएको, यताबाट उताबाट कतैबाट ल्याएको होइन, यताबाट ल्याएको लाइभ देखेको हामीले। यहाँबाट यहाँ लिएर आइसकेपछि म त्यो जालीबाट उफ्रेर यता आउँदाखेरि हो त्यो जालीसँग गएर त्यहाँ म पौडी खेलेकै हो। हो त्यहाँनिर पौडी खेलेपछि यताबाट आएको बेलुका पानीले मलाई तल तानिदिएपछि त्यहाँ छैन भनेर अनि म तल गएको के।
त्यसपछि तल गयो
म तल गएको,
भनेपछि यहाँबाट तल गएको चाहिँ देखिएन।
देखिएन सर, विजयपुर ब्यारेकसम्म पुग्यो, देखिएन।
जस्तो माथिबाट आउँदाखेरि चाहिँ उतापट्टिको साइडबाट ल्यायो कि यो साइडबाट?
यो साइडबाट ल्याएको, यो साइडबाट,
यो साइडबाट।
यो साइडबाट
कहाँबाट तपाईँ चाहिँ उताबाट त्यो
म त्यो जाली छ नि जाली, त्यो जालीबाट माथि उक्लेर अनि यताबाट यता निक्लिएको के।
माथिबाट चाहिँ खोला खोलै आउनुभयो,
अनि त्यहाँबाट त्यहाँ म अब आफै ज्याम जोखिम राखेर राख्नु भयो भने त्यता माथिबाट जालीबाट उक्लेर आएको।
माथि जालीबाट आउनुभयो। तपाईँले त्यो त्यहाँसम्म आइपुग्दाखेरि काहीँ नजिकै भएर समातौँला जस्तो त्यस्तो भयो कि भएन?
भएन, अब त्यहाँ गएर समात्ने कुरो त हुँदै भएन नि होइन।
होइन, भन्नु खोजेको अगाडि बगिरहेको थियो, तपाईँ आउँदै हुनुहुन्थ्यो।
अब त्यो माथि हो के अरे अलिकति भेट्टा भए समातिन्छ जस्तो थियो, अब भेट्टा ल्याइहाल्यो।
तल देखियो कि भनेर उहाँ दकुर्दै जानुभएको छ। हेरौँ अब के रहेछ तलपट्टि चाहिँ। एकजना नानी यहीँबाट खसेको नि दर्शक महानुभाव।
लामो छ नि कपाल त, नरक हेर्नु कपाल कस्तो।
अहिले हेर्न जानुभयो क्या फेरि?
त्यहाँ हेर्न जानु।
अहिले तपाईँले हेर्दा त्यो देखिएको थियो नि?
त्यो देखिएको थिएन, यता यो स्लेबको मुनि हेरेको कि मैले।
ए उता हेर्नु त्यही कालो
उता अर्को बहिनी फेरि त्यहाँबाट हम्फरालिदिएर उसको दिदी अनि हैरान
जहाँ त्यहाँ हो कि भनेर एकजना चाहिँ यसो हेर्न जानुभएको छ। धेरै ठाउँमा शङ्का गरिरहनु भएको छ, खोजिरहनु भएको छ, तर अहिलेसम्म नभेटिएपछि सबैजना आत्तिन चाहिँ आत्तिनु भएको छ। दर्शक महानुभाव, अहिलेसम्म भेटिएको छैन।
एउटा सानोलाई मैले झिकेर पाखा लगाइदिएँ।
तपाईँले झिक्नुभयो हो?
त्यो सानोलाई मैले झिकेर पाखा लगाइदिएँ, त्यसलाई सम्हाल्दा सम्हाल्दा अर्कोलाई यता कटाइदिएको हो क्या। अनि त्यो फुच्चीलाई चाहिँ पाखा लगाएर म यताबाट घुमेर त्यहाँबाट झरेर यहाँ आउँदा त्यो भाइले झरिसक्यो दाइ भनेपछि म यहाँबाट फर्केर गएको।
भन्नाले दुईजना बगाएको थियो।
एउटा सानो फुच्ची पनि थियो,
फुच्चीलाई के तपाईँहरूले
त्यो फुच्चीलाई मैले झिकेर त्यो सिस्नो घारीतिर फालिदिएर यता आउँदाखेरि अनि पास भइसकेको हो क्या। बताउनुहोस् न,
कहाँसम्म देख्नुभयो? माथि कताबाट ल्याएको यो साइडबाट कि
यही फलमको यो फलमको गेट मुनिबाट यता झारेको हो क्या त्यो दिदी चाहिँलाई।
कहाँसम्म लगेको देखियो?
यही फलबाट तल झरेपछि हामीले देखिएन।
तपाईँले चाहिँ कहाँनिरबाट त्यो सानो बहिनीलाई चाहिँ कहाँनिरबाट झर्दा
सानो बहिनीलाई भन्नुहुन्छ भने यो पुलभन्दा माथिपट्टि यस्तै कुनेटो घुम्ती छ है, हामीले पौडी खेल्न आयो होला नि भन्ने हाम्रो कुरो भयो। हेर्दा हेर्दै गेटमुनि आउन लागिसक्यो, के रहेछ बुझ्नु पऱ्यो भनेर म झर्दाखेरि अङ्कल अङ्कल मेरो दिदी बग्यो बचाइदिनु पऱ्यो भनेर सँगसँगै आएँ। अलिक फरकमा थिएँ, अब दिदी त अगाडि थियो, अब अलिक जोखिम मोलेर म पनि भित्र छिर्न सकिनँ। बहिनी चाहिँलाई यता पाखा लगाइदिएँ र दिदीलाई सक्छु कि भन्दाखेरि यता पास गरिदियो।
सानोलाई बचाउँदाखेरि ठुलोलाई बगायो।
दिदी चाहिँ बग्यो। सानो चाहिँले मैले झिकेर एकजना त्यहाँ कुन चाहिँ महिलालाई जिम्मा लगाइदिएको होइन।
ए अहिले हस्पिटल लगेको उनीलाई हो?
अनि त्यो होइन, अनि त्यसपछि म यहाँबाट झरेर यो पछि पछि आउँदा आउँदै अनि यहीँ गायब भयो भन्ने कुरो भयो। अनि हामी खोज तलासी गरिएन, साइड साइड गयो। तल जाँदा एकजना उसैको साथी त्यो खेतको उसमा ढलेछ र एकजना चाहिँ दाइले आफ्नो उसमा ल्याएर राख्नुभयो रहेछ त्यो आफ्नो कोठामा। फेरि यहाँ पुलिस सरहरूलाई बोलाएर अनि हामीले सहयोग गरेर अहिले हस्पिटल पठाइदिएको, हामीले लैजानु भनेर पठाइदियो।
तपाईँहरू यहीँको स्थानीय हो?
हजुर, यहीँको स्थानीय पनि हो, म यो सिँचाइको ड्युटीवाला कर्मचारी पनि हो।
भनेपछि तपाईँहरूको शङ्का चाहिँ यहाँ घुमायो भन्ने।
अन्त हाम्रो शङ्का भन्नाले पनि त्यहाँबाट झारेपछि अब बगेर गएको देखिएन, नदेख्दाखेरि त्यहीँ जालीतिर अथवा कतै ढुङ्गाको चेपतिर अड्काएको छ कि भन्ने त्यो हामीहरूको शङ्का हो। अब मेरो तिलबहादुर विश्वकर्मा।
तपाईँको नाम चाहिँ के हो? योभन्दा अगाडि पनि यहाँ यस्तो घटना भइरहन्थ्यो।
धेरै हुन्थ्यो, धेरै हुन्थ्यो। 5-7 वटा लास त मैले झिकेकै पनि हो, किन भन्दा म यहाँको चौकीदार हो। त्यो अब एउटा ड्युटीको हिसाबले पनि अब सहयोग गर्नुपर्छ, मैले आफूले सकेको चाहिँ अब सहयोग गरिदिन्छु मैले।
यहाँसम्म लिएर आएको के,
त्यहाँबाट बगेर आएर सर यो त्यहाँ खसाले यो भित्रबाट त्यहाँसम्म
हो त्यो भेलकासम्म लिएर आएको के सर।
तपाईँले पनि तल लगेको देख्नु भएको
यहाँबाट हेरेर बस्यो, तलतिर बगेको देखेन, भित्रभित्र लग्यो भएको हुन्छ।
तलतिर देखिएन कि, त्यहीँ बिलायो त्यो मान्छे। हामीले खुद यहाँसम्म देखियो, यहाँबाट तल देखिएन के। म तल गएको होइन सर, अनि त्यसपछि म तल गएको, तलसम्म मैले देखिनँ, अनि म फर्केर आएको। माथिबाट ल्याएको भयो, वहाँबाट म डाइभ हानेको सर, यहाँबाट यता तल लह के, यता लह पठाएको छ मैले देखेको सर।
भनेपछि यहाँ पहिला ठुलो पानी थियो बाबु,
पहिला यो पानी बन्द गरेको थिएन कि सर, यो पानी, यो माथिको पानी बन्द गरेको थिएन, पानी त ठुलो थिएन सर।
ए यो पानी बन्द गरेको थिएन। त्यो एउटा बचाइदिनु त भाइले हो, यहाँ ल्याएर बचाइदिएर चाहिँ उसले यहाँ बचाइदिएको नि त्यो बटारे छोरी त।
यस्तो भयो सर, म माथिबाट पौडी खेल्दै आएँ, त्यो फुच्ची मभन्दा पछाडि पौडी खेल्दै आएर रहेछ के। एउटालाई यताबाट लयो, एउटा त्यो मभन्दा पछाडिलाई हुनेलाई यसरी धकालिदिएको क्या मैले, अनि एउटा बाँच्यो, एउटालाई यहाँ लगेपछि यताबाट लगेपछि म यहाँ यस्तो जोखिममा त परिनँ सर। म त्यो जाली जाली गएर त्यहाँबाट उहाँ माथि उफ्रिएर हो त्यो जाली भट्टा जाँदाखेरि त्यो फुच्ची त्यहीँ छ, त्यो फुच्ची त्यहाँ छ, त्यहाँबाट देखिएन सर।
त्यहाँ भेटेन।
बिहान कपडा धुन आएका दिदी बहिनीमध्ये एकजनालाई बगायो, त्यसपछि साथी चाहिँले उनलाई जहाँसम्म देखिन् उनी दखुर्दै गइन् र त्यसै गरी उनी औँसेलुको झाडीमा काँडामा टेक्दै हुन्छ कसरी हुन्छ मेरो साथी भनेर खोज्दै जाने क्रममा कतै नभेटिसकेपछि यति बेला हार गुहार गइरहेकी छिन् भने हालसम्म पनि बच्चालाई कहाँ पुर्यायो भन्ने कुरो थाहा छैन। उहाँहरूले चाहिँ यो तलपट्टिको रहमा राखेको छ कि खोजिदिनु पर्यो। सशस्त्र टोली
तल गइगएन थाहा भएन, बगर ल्याएर देखेको मान्छे यहाँ दुई तिनजना समाउने होइन तयार गरेर बसेको, समाउनु सकेको।
माछा मार्ने छन् होइन माइला है, खोलाइभरि मान्छे छन्।
हामी उहाँ तल पुग्यो कि विजयपुर ब्यारेकमा तल पुगेको होइन, खोलाइभरि मान्छे छन्। त्यो त तिनीहरूले भन्छन्, त्यो त फेरि खोला पनि सानो छ फेरि। तिनीहरूले भन्छन् यता त केही ल्याएको छैन बाबु, हामी दिनैभरि यहीँ छौँ भनेको नि, 10 बजीबाट हामी यहीँ छौँ भनेको नि।
पक्का नत्र यही एरियामा छ कि यो पेनहरू जम्मै खुल्ला गर्नु पर्यो राम्रोसँग।
यही एरियामा छ न त होइन, तर यो खोज्नु चाहिँ हुनुपर्ने यहाँ कुनै।
त्यो पुलिसहरूलाई नि खबर गर्नुपर्ने हो नि त।
पुलिसहरूलाई खबर गरिसकेको अनि आर्मीलाई पनि हामीले रिपोर्ट गरेको, खबर गरेको होइन। उनीहरूले भन्छ कि पुलिसहरूले भनेपछि बल्ल हामी आउँछौँ, नभए अहिले हामी आउँदैन भनेको हो नि।
यहाँबाट खसेकै देख्नु भएको अरे क्या आँखाले।
यताबाट हो रे?
यतापट्टि खसेको अरे।
कहाँबाट? यो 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 कुलोबाट बिचबाट?
उता गएको देख्नु भएर तल नि?
उता बाबुले अरे त्यहाँदेखि उता देखेनन् अरे, त्यहाँ खसेको चाहिँ देखेको अरे। त्यहाँदेखि उता खसेको।
अड्क्या होला कि?
उता बाबुले त्यो आँखाले मैले देखेको भन्ने खान्दा के?
कि नत्र भने यसलाई मिल्छ भने यो पेन यताको बन्द गरेर यो एरियामा हेर्न पायो भने त्यो कुप्चोतिर कता उतो राखेछ कि?
किनकि त्यो ढुङ्गाबाट त बगाएर लानु मिल्दैन त्यहाँबाट त।
त्यो अप्ठ्यारो कता ढुङ्गा खोजियो कि, त्यो भएर पेन बन्द गरेर त्यहाँ हेर्नु पऱ्यो कि।
ठुलो चाहिँ यो दिदी बहिनीलाई बगाएको अरे, बहिनीलाई चाहिँ यहाँको छिमेकीले निकालिदिनु भएछ, अनि दिदी चाहिँलाई देख्नु भएन त।
दुईटा बगाएको?
दुईटा हो खास त। कान्छीलाई निकालिदिएछन् अनि ठुलीलाई मेसो पाउनु भएन, देखिएन भन्नुभयो।
दर्शक माथिबाट बगाएर ल्याएको भन्ने जानकारी प्राप्त भएको छ भने यहाँबाट बगाएर कहाँ लग्यो भन्ने कुरो यति बेलासम्म पनि अन्यल रहेको छ र यसै गरी भर्खरै मात्र नेपाल प्रहरीको टोली पनि खोजी कार्यको लागि आइपुगेको छ। हामी तपाईँलाई यो खोजी कार्यको दृश्य देखाइरहेका छौँ।
यहाँ तल बगाएको देखेर बाबा उनको आएको बहिनी खोज्दै तल गयो क्या।
उनीहरू तल गए, यहाँ यिनीहरू यहाँ हाइड्रो पावरका दाइहरू यताबाट फालेर दुई तिनवटा समात्न गरेको अनि दाइले त्यो गर्दाखेरि अब अन्तिम उपायहरू यहाँ हो। यहाँ त हामी तल त हामीले हेरिरहेको, तल जाने बित्तिकै खोजमा हाल्नु पर्यो।
निकालिहालेर फालेर घरतिर कान्छीलाई, अनि उसलाई चाहिँ बगाइहालेर देखेनन् कि त्यो दाइले।
भेटिन्थ्यो कि भनेर।
भनेपछि यहाँ कता यता कुनाटो लगाएको अरे?
यो त यहीँबाट सल्लाह बगाउँदै लगाएको अरे, अनि तलबाट झालेपछि ठ्याक्कै लगेर सेतो पानीमा लगेर त्यहीँ तारहरू छ अरे, खाल्टो छ अरे त्यहाँ, त्यो खाल्टोमा ठ्याक्कै त्यो पऱ्यो अरे। अनि लास्ट तल जाँदै गएन अरे क्या। त्यो भाइले अहिले मैले मसँग भन्नुभएको थियो, मैले तल पुलिसहरूलाई पनि फोन गरेको, हामी तल खोज्दैछौँ म्याडम भन्नुभएको थियो। यहाँ आएर खोज्न पाएँ त्यो खाल्टोमा, त्यही पनि त्यो तारहरू छ, ठडिएको तारहरू, त्यसले भेटिन्थ्यो कि भन्ने कुरा के मेरो। उहाँहरूलाई बोलाउन पाएँ अनि यहीँ खोजेर एकचोटि मनको शान्तक त हुन्थ्यो नि त, जे भए पनि। बरु यहीँ तल खोजी सट्टो यहीँ माथि खोज्न पाएँ, भेटिन्थ्यो कि भन्ने कुरा हो कि।
माथिबाट ल्याएको भयो, वहाँबाट म डाइभ हानेको सर, यहाँबाट यता तल ल कि यता ल।
पोखराको लेकसाइड सेदीमा रहेको वायुके सुपर मार्केटमा सटर बुकिङ खुला। अब पोखरा आउँदा कता जाने भनेर अल्मलिनु नपर्ने, सबै कुरा एकै छानामुनि। हाम्रा सुविधाहरू: प्रशस्त पार्किङ सुविधा, सुविधा सम्पन्न टोयलेट बाथरुम, आफ्नै बोरिङको शुद्ध खानेपानीको व्यवस्था, फेवातालको अवलोकन गर्न सकिने। यस्तै सुपर मार्केटमा 90% सटर बुकिङ भइसकेको हुँदा अब मात्र केही बाँकी रहेकोले तुरुन्त सम्पर्क गर्नुहोला। पर्यटकीय क्षेत्र लेकसाइडमा पर्यटकसँग सम्बन्धित कोही व्यवसाय गर्न इच्छुक भएको भए उनीहरूको लागि विशेष छुटको समेत व्यवस्था रहेको जानकारी गराउँदछौँ। हरेक सटरमा फरक फरक व्यवसाय हुने भएकाले समयमा नै आफ्नो लगानी सुरक्षित गर्न सकिने। अन्य व्यवसायको लागि सटर बुकिङ खुल्ला गरिएको छ। 3D art म्युजियमको निर्माण अन्तिम चरणमा रहेको हुँदा पोखरा आउँदा घुम्नै पर्ने नयाँ गन्तव्य स्थल बन्दै बजारको अगाडि फेवाताल र पछाडि अन्नपूर्ण केबल कार रहेको छ। सुपर मार्केटमा करिब 400 व्यवसाय सञ्चालनमा आउनेछन्। व्यवसाय गर्नको लागि, काम गर्नको लागि अब विदेश जाने होइन, नेपालमा नै केही गर्छु भन्नेहरूका लागि पोखराका युवा व्यवसायी युवराज खतिवड़ाले सञ्चालन गरेको यो बजारमा आउनुहोस्, लगानी गर्नुहोस् र व्यवसायी बन्ने सपना पूरा गर्नुहोस्। अन्तत आउँदै गरेको दशैं तिहारको अवसरमा विशेष छुटको पनि व्यवस्था रहेको छ। सम्पर्क YUK super market, Pokhara Lakeside Sedi, Pame Khapaundi जाने बाटोमा। सम्पर्क 9856029113।